यो जुन डाक्टर शोभा कान्ति थेगिम पुरस्कारद्वारा जुन मलाई सम्मानित गरियो, म अत्यन्त प्रसन्न छु। अनि यो पुरस्कार मलाई मात्र होइन, सम्पूर्ण दार्जिलिङलाई यो पुरस्कार दिएको म अनुभव गर्दछु। र यो जुन राष्ट्रिय पुरस्कार, यो पुरस्कार छ, यो स्थानीय पुरस्कार नभएर यो अहिले बढेर यो राष्ट्रिय पुरस्कारको रूपमा यसले काम गरिरहेको छ। र म सम्पूर्ण यो शोभा कान्ति थेगिमका ट्रस्ट सबैलाई म मेरो पक्षबाट हार्दिक धन्यवाद दिँदछु।
तपाईँको कृति चाहिँ के विषयमा आधारित छ?
यो आजको जुन सम्पूर्ण पहाडमा जुन चिन्ता सल्केको छ, विभिन्न दृष्टिकोणले हेर्दा युवाहरूमा होस् या बुढौलीपनमा होस् या दमित वर्गमा होस् या नारी वर्गमा होस् या विभिन्न समस्याहरू जो छ पहाडले भोगेको, जो राजनैतिक पीडा छ, जो सामाजिक पीडा छ, जुन आर्थिक पीडा छ, जुन भाषिक पीडा छ, त्यो सम्पूर्ण पीडाको आवाज यो चिन्ता सल्केको पहाड हो।
तपाईँलाई त्यो कृति तयार गर्न कति समय लाग्यो?
यो 6 महिनाभित्रमा मैले। ज्यू, ज्यू।
सिक्किमसँग अरू कस्तो तपाईँको सम्बन्ध छ?
यो सिक्किमले मलाई धेरै सम्मान गरिसकेको छ। योभन्दा अगाडि 2002 सालमा पनि सिक्किम सम्मान सम्मेलनले मलाई अभिनन्दन गरिसकेको छ। लालमान सञ्चरानी पुरस्कारले पनि अभिनन्दन गरिसकेको छ। अनि साहित्य अकादेमी पुरस्कृत व्यक्ति हुँ म र हर वर्ष अनि सिक्किम सरकारले हर महिना 1000 रुपियाँको पेन्सन पनि दिइरहेको छ र म सिक्किम सरकारप्रति अति अनुग्रहित छु।
ट्रस्ट अनि जति पनि जो साहित्यकारहरू छ, उहाँलाई के मेसेज दिन चाहनुहुन्छ?
र यो जुन ट्रस्ट छ, ट्रस्टले जुन काम गरिरहेको छ, यो ठुलो काम गरिरहेको छ। यो एउटा संस्थाले गरेको काम गरिरहेको छ। हुन त उहाँ हाम्रा लेप्चाज्यू व्यक्तिगत रूपमा जुन यो ट्रस्ट चलाइरहनु भएको छ, तर एउटा यो संस्थाले गर्नुपर्ने काम उहाँले गरिरहनु भएको छ।
अन्य साहित्यकारहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अन्य साहित्यकारलाई म के मेसेज दिन चाहन्छु भने, हामी जुन साहित्य लेख्छौँ पुरस्कारको निम्ति होइन, तर आफ्नो काम चाहिँ गरिरहनुपर्छ। तपाईँहरूको भविष्य सुन्दर छ।
पुरस्कार डाक्टर शोभा कान्ति थेगिम लेप्चाको नाममा राखिएको छ र यो डुपछिरिङ लेप्चाज्यूको धर्मपत्नी हुनुहुन्छ र उहाँ सिक्किमको प्रथम महिला विद्यावारिधि गर्ने महिला व्यक्तित्व हुनुहुन्छ र उहाँको निधनपछि उहाँकै पति श्री डुपछिरिङ लेप्चाको सक्रियतामा सन् 1997मा गठन भएको हो र उहाँकै नाममा यो पुरस्कार दिने गरिन्छ। र शोभा कान्ति थेगिम लेप्चा मेमोरियल ट्रस्टले यो खालि शोभा कान्ति थेगिम लेप्चाको नाममा मात्रै पुरस्कार नदिएर अन्य वरिष्ठ साहित्यकारहरू, सङ्गीतकारहरूलाई पनि सम्मान र सम्वर्धना गर्दै लगेको छ भने कतिपय विशिष्ट साहित्यकारहरूको पुस्तक छाप्ने काम पनि यो ट्रस्टले गर्दै ल्याएको छ। र अघि पहिला ट्रस्टले क्लास 10मा सबभन्दा बेसी अङ्क ल्याउने छात्र नेपालीमा उहाँलाई छात्रवृत्ति दिन्थ्यौँ, तर अभाग्यवश त्यो नानीले अघि गएर नेपाली नपढेकोले गर्दा त्यसको केही अर्थ रहेन भनेर त्यो चाहिँ हामीले स्थगित गरेका छौँ। र ट्रस्टले यसपालिदेखि जुन चाहिँ लालमान सञ्चरानी पुरस्कार बिबी मुरुङलाज्यूले दिनुहुँदै थियो उहाँको आमा बाबाको नाममा, त्यो पुरस्कार चाहिँ यस वर्षदेखि चाहिँ ट्रस्टले दिने भएको छ। यो पद्मश्री बिबी मुरुङलाको नाममा त्यो अघि घोषणा भयो, यहाँहरूले सुन्नुभयो। यो ट्रस्टको एउटा नयाँ काम हो यो काम चाहिँ। अरू
आज पुरस्कृत हुनेहरूको अलिकति परिचय गराइदिनुहोस्।
हजुर, प्रेम प्रधानज्यू उहाँ पहिलादेखि सङ्घ संस्थामा सम्बन्ध रहेर धेरै लामोसम्म कार्य गर्नुभयो। उहाँ दिल्लीको एकाडेमी, साहित्य एकाडेमीबाट पनि साहित्य पुरस्कारले पुरस्कृत व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै साहित्यिक पुरस्कारहरू पाइसक्नु भएको छ। उहाँको उपन्यासले यसपालि पुरस्कार पायो र यो पुरस्कार एकदमै उत्कृष्ट छ। यो उपन्यासमा हामी दार्जिलिङ पाउँछौँ, विशेष गरेर पहाडको मान्छेहरूले भोग्नुपर्ने जीवन व्यथा र विशेष गरेर त्यहाँ राजनैतिक उत्पीडन भएका घटनालाई उहाँले यस उपन्यासमा ल्याउनु भएको छ र यो एकदमै राम्रो उपन्यास छ, जहाँनिर नेपाली दार्जिलिङको पहाडी जीवनलाई झल्काइएको छ।
आजको कार्यक्रममा के के कुरालाई समावेश गर्नुभएको थियो संक्षेपमा?
आजको कार्यक्रममा हामीहरूले विशेष गरेर भोइस अफ नेपालमा पुग्ने हाम्रो सिक्किमको र पोइट आइडलमा पुग्ने सिक्किमकैहरू थियो र यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। पोइट आइडल 2मा हाम्रो सिक्किमको भाइले विजय प्राप्त गर्नुभयो। पहिला हाम्रो निलम गुरुङ बहिनीले गर्नुभएको थियो र उहाँहरूलाई पनि हामीले सम्मान गऱ्यौँ र पाँचौँ चरणमा यो लास्ट फाइनलिस्टमा पुग्नेलाई पनि हामीले सम्मान गऱ्यौँ, किनभने उहाँहरूले त्यहाँनिर गएर जुन प्रकारले प्रस्तुति दिनुभएको थियो, एकदमै राम्रो प्रस्तुति थियो। र आजको दिनमा यो उपस्थिति पनि एकदमै राम्रो उपस्थिति हो। विशेष गरेर ठुल्ठुला साहित्यकारहरू पद्मश्री सानु लामाज्यू अस्वस्थ भएर पनि आइदिनु भयो। अनि विशेष गरेर आजका जुन चाहिँ स्वास्थ्य एवं जनकल्याण विभाग अनि संस्कृति विभागका मन्त्री हुनुहुन्छ, उहाँ साँच्चै नै समर्पित हुनुहुन्छ काम गर्नुमा। उहाँले जुन चाहिँ काम गर्नुहुन्छ, एकदम निष्ठापूर्वक, इमान्दारपूर्वक लागि परेर गर्नुहुन्छ र उहाँ जस्तो व्यक्तित्वकोलाई आज हामीले मुख्य अतिथिको रूपमा पाएर ट्रस्ट पनि गौरवान्वित छौँ र उहाँबाट धेरै काम हुन्छ भन्ने कुरामा हामी आशावादी पनि छौँ।
शोभाकान्त पी थेगिम, यो जुन चाहिँ ट्रस्ट छ, मेमोरियल ट्रस्ट, यसमा कतिजना ट्रस्टीहरू?
हामी छजना ट्रस्टीहरू छौँ र छजना ट्रस्टीहरूमा चाहिँ हाम्रो डुप्तिङ लेप्चा सर नै यसको अध्यक्ष हुनुहुन्छ र उहाँ एकदमै खटेर काम गर्नुहुन्छ, जुनै काम पनि गर्नुहुन्छ र उहाँको जुन चाहिँ एउटा योगदान छ, त्यो योगदानलाई कदर गर्दै यसपालि भानु पुरस्कार, 2024को भानु पुरस्कार उहाँले पाउनुभयो। यसमा हामी ट्रस्टीहरू पनि एकदमै खुसी छौँ। उहाँले 27 जनालाई त यसरी पुरस्कार दिनुभयो, सम्मान दिनुभयो। जसले अरूलाई सम्मान दिन्छ, उहाँ आफै भानु जयन्तीमा सम्मानित हुनु चाहिँ ट्रस्ट पनि सम्मानित हुनु हो र उहाँको श्रीमती पनि सम्मानित हुनु हो। र उहाँले अघि नै भन्नुभयो, यो मैले पाएको सम्मान चाहिँ म आफ्नो परिवार र मेरो श्रीमती र ट्रस्टीहरूलाई नै समर्पण गर्छु भनेर भन्नुभएको छ। र यो सम्मान उहाँले जुन चाहिँ भानु पुरस्कार पाउनुभयो, त्यसमा हामी एकदमै खुसी छौँ र जुन चाहिँ हामी ट्रस्टी छौँ, एकदमै टिमवर्कको, हामी एकदमै मिलेर काम गर्छौँ। र प्रायः जस्तो ट्रस्टीहरूमा तपाईँहरूले देख्नुभयो, अब अलिकति वृद्ध एजको हुनुहुन्छ, हामी सानो कम्ती नै छौँ, तर हामीले सबैकोबाट सहयोग पाउँछौँ र सबैको सहयोगले आजसम्म यहाँ आएको छ र भविष्यमा पनि यो निरन्तर रहनेछ भन्ने हामी आशा गर्छौँ।